श्रीमद्भगवद्गीता अध्याय 12 भक्ति योग श्लोक 9 मा भगवान कृष्ण भन्नुहुन्छ, अथ चित्तम समाधातुम न शक्नोसि मयि स्थिरम अभ्यास योगेन ततो मामी छाप्तुम धनञ्जय। तर यदि तिमी तिम्रो अचल मनलाई ममा स्थापना गर्न सकेनौ भने हे अर्जुन, असमर्थ भयो भने हे अर्जुन, तिमी चिन्ता नगर, अभ्यास योगको माध्यमबाट तिमी मलाई नै पाउनेछौ। ले हेर्नुहोस्, जीवनको विराटता छुने एउटा मात्रै उपाय छैन, एउटा मात्रै बाटो हुनै सक्दैन। त्यही भएर हाम्रा ऋषिहरूले विष्णु सहस्र नाम लेखे। सहस्र मार्ग छन् त्यतातिर जाने, त्यसको नाम पनि सहस्र छन्। सहस्र भनेको हजार होइन, हजारौँ भनेको। वास्तवमा संस्कृत भाषा हामीले हेर्ने भने सहस्र शब्दको अर्थ करिब करिब अनन्त जस्तै हुन्छ। कुनै एउटा बाटो छैन। म जुन बाटोबाट ईश्वर प्राप्तिको लागि हिँडेको छु, यो जरुरी छैन कि तपाईँको बाटो मसँग मिलोस्। हामी कहाँ दुर्भाग्य जन्मेको छु। मनुष्यको दुर्भाग्य हेर्नुहोस् है, नास्तिक त अभागी छैन, असली अभागी त आस्तिक हो। जसले आफूलाई आस्तिक भन्न ठान्छ त्यो व्यक्ति महाअभागी हो। किन? एउटा उपमाले बुझौँ। एउटा अग्लो पहाड छ, पहाडको शिखरमा एउटा मन्दिर छ, ठुलो पहाड छ, विराट पहाड छ। त्यो पहाडको तल फेदीबाट मन्दिरसम्म पुग्ने बाटाहरू धेरै छन्। कुनै बाटोमा फुल फुलेको छ, रमाइलो छ कुनै बाटो, कुनै बाटोमा कुनै पनि फुल छैन, ढुङ्गै ढुङ्गा छन्, ढुङ्गाका सिँढीहरू छन्। कुनै बाटो मोटर लिएर गए नि पुगिन्छ, कुनै बाटो अत्यन्तै कण्टकाकीर्ण छ, अप्ठ्यारो छ, उकालो छ, लामो छ। अब यहाँ धार्मिक भन्ने खाले व्यक्ति कस्ता भयो भने आफ्नो बाटो यानि आफ्नो सम्प्रदाय भनेर बसेको छ, तर आफ्नो बाटो हिँडेर पनि पुग्दैन, अरूको बाटो बेठिक हो भनेर बस्छ। ध्यान दिनु होला है, यो तपाईँको मेरो कथा हो। यो भगवद्गीता तपाईँ र मेरो मनोविज्ञान हो। त पहिलो प्रकारको व्यक्ति छ, अझ योभन्दा पनि पहिलो, जसले यो बाटो कहीँ पनि पुग्दैन, बेकार हुने बाटोहरू भनेर बस्ने, त्यस्तो खाले मान्छे पनि छ। एउटा अर्को मान्छे छ, व्यक्ति छ, जसले भन्छ कि बाटो मेरो ठिक छ, शास्त्र मैले पढेको छु, मेरा फलाना फलाना गुरुहरू पुगेर आएका रे, मेरो बाटो त ठिक छ, मन्दिरसम्म पुग्छ। तर त्यति मात्रै भन्दैन मान्छे। मान्छेले जुन घडी मेरो ठिक छ भन्छ, त्यसै घडी अरूको बेठिक छ भन्न थालिहाल्छ। यो मान्छेको धेरै ठुलो दुर्भाग्य हो। र अरूको बेठिक छ, अरूको बाटो बेठिक छ भनेर केही पनि बिग्रिँदैन थियो। जीवनभर अरूको बाटो बेठिक छ यो प्रमाणित गर्न आफ्नो ऊर्जा खर्च गर्छ। त्यही ऊर्जा म ठिक बाटोमा छु कि छैन लगाए के हाल हुन्थ्यो होला। म मेरो बाटो हिँडौँ, अरूको बाटो हिँड्नुपर्छ भन्ने जरुरी छैन, मैले आलोचना गरेर बस्नु जरुरी पनि छैन। त्यति बराबर पनि मसँग किन समय भयो होला, किन फुर्सद भयो, जबकि एक एक क्षण क्षण प्रयोग गरेर महाजीवन जन्मिन सक्छ, यहाँ परमात्मा जीवनमा जन्मिन सक्छ। यो सम्भावनाले भरिएको जीवन हो यो। तर अब म अरूको बाटो ठिक छैन यही प्रमाणित गर्न पुरा जीवन खर्च फालेँ, खर्च गरेँ, खर्चिएँ भने मैले मेरै बाटो हिँड्दैन। सौभाग्यशाली हो त्यो व्यक्ति जो कुनै पनि बाटो हिँड्छ, हिँडेपछि अवश्य पुग्छ। र हिँड्ने व्यक्ति मान्नुहोस् कि अत्यन्तै लामो बाटो छ अरे, 1 लाख कदम हिँड्नुपर्ने छ अरे, तर एक कदम पनि हिँडे भने 79,979 मात्रै बाँकी रह्यो भन्ने बुझे हुन्छ। त्यसकारणले धार्मिक व्यक्ति त्यो हो जो देखिएको बाटोमा हिँड्छ, आफ्नो बाटोमा हिँड्छ।
एकपटक मन्दिरमा पुगिसक्यो भने मन्दिर पहाडको शिखरमा छ, त्यहाँबाट व्यक्तिले के देख्छ भने ए त्यो बाटो पनि यहीँ आउँदो रहेछ, त्यो बाटो पनि यहीँ आउँदो रहेछ, त्यो हिँडेको बाटो पनि ठिक रहेछ, त्यो हिँडेको बाटो पनि ठिक रहेछ, त्यो हिँडेको बाटो पनि ठिक रहेछ। त्यो माथि पुगिसकेपछि आउने अनुभव हो यो। एकपटक मैले मन्दिर देखेँ भने हरेक मार्ग त्यहीँ पुग्छन् भन्ने मलाई थाहा हुन्छ। त्यही भएर त गुरुहरूले दिने ध्यानका विधिहरू कस्ता प्रकारका हुन्छन् हेर्नु त, कति फरक फरक विधि हुन्छन्, तर जतिसुकै फरक विधि हुन् पुग्छन् त्यही मन्दिरमा, पुर्याउँछन् त्यही मन्दिरसम्म नै। म बसेर मेरै बाटोको गुणगान गरेर बसौँ। कोही कसैलाई देख्छु नि हामी मन्दिरमा बसेका छन्, बिहानदेखि बेलुकीसम्म भजन गरेका छन्, कीर्तन गरेका छन्, माला जपेका छन्, यज्ञ इत्यादि गरेका छन्, बस आफ्नो बाटोको पूजा गरेर गुणगान गरेर बसेका छन्, हिँडेर चाहिँ पुग्दैन। अब यिनलाई के भन्ने, अभागी। त्यसकारण नास्तिक अभागी होइन, असली अभागी आस्तिकहरू हुन्। त्यो एक प्रकारको आस्तिक छ जो अरूको बाटो बेठिक छ भनेर प्रमाणित गर्न जीवन खर्च गरेर बस्छ। अर्को प्रकारको आस्तिक छ जो हिँड्दै हिँड्दैन, मेरो बाटो राम्रो भनेर फलाकेर बसिरहन्छ, किताब लेख्छ, गीत गाउँछ, सारा गर्छ, तर हिँड्न चाहिँ हिँड्दैन। भयानक राम्रो भन्छ। कोही भन्छ नि मेरो गुरु भयानक राम्रो, गुरु राम्रो नराम्रो कहीँ हुन्छ? मेरो गुरु भयानक ठुलो, तेरो गुरु कहाँ छ यस्तो गुरु? गुरुको तुलना हुन थाल्छ हुँदा हुँदै। गुरु के हो? गुरु मार्ग हो। त्यही भएर शिवसूत्रमा भगवान शिव भन्नुहुन्छ गुरु मार्ग हो, गुरु बाटो हो, हिँडिनेलाई गुरु हो, नहिँड्नेलाई गुरुको काम छैन। नहिँड्ने व्यक्तिको लागि त गुरु अहङ्कार हो, अरू केही पनि होइन। हामी पहिलो प्रकारको व्यक्ति पनि नबनौँ, दोस्रो प्रकारको व्यक्ति पनि नबनौँ, बाटोको पूजा गरेर नबसौँ, बाटोको आरती उतारेर नबसौँ, बाटोलाई फुलमाला लगाएर नबसौँ, हिँडौँ। र अरू हिँडेको बाटो गलत छ यो प्रमाणित गर्न जीवन खर्च पनि नफालौँ। त्यति बराबरको समय त आफ्नो बाटो हिँडौँ न। आजको सूत्र ठिक यसैसँग सम्बन्धित छ। के भन्छ यो सूत्र? हेर अर्जुन, यदि तिमी पहिले भने झैँ गरेर मन र बुद्धिलाई, त्योभन्दा पहिले के भनेको थियो? येतु सर्वाणि कर्माणि मयि सन्न्यस्य मत्परा अनन्य नैव योगेन माम ध्यायन्त उपासते। अर्जुन, तिमी सारा कर्महरू मलाई समर्पित गरिदियौ, तिम्रो जीवनका कर्महरू। यसै पनि मैले गरेको हो कि तिमीले गरेकै होइनौ, तिम्रो माध्यमबाट मैले गरिरहेको छु। कोही चोरी गर्न जाँदैछ भने उसको माध्यमबाट म चोर भएको छु। कोही पुण्य गर्न जाँदैछ भने उसको माध्यमबाट मैले पुण्य गरेको छु। मेरो माध्यमबाट ईश्वरले कर्म गरिरहेको छ। सर्वाणि कर्माणि मयि सन्न्यस्य मत्पराः, सबै कर्म मलाई समर्पित गरिदेऊ, मेरो पारायण हौ। र अनन्य योग कसरी हुन सक्छ? 24 घन्टा मन ममा लगाऊ, त्यो भन्नुभयो। त्यसपछि भन्नुभयो कि हेर, 24 घन्टा मन लगाउन के गर? आफ्ना इन्द्रियहरू लगाऊ, मलाई नै तिम्रो रमाइलो बनाऊ, मलाई नै तिम्रो मनोरञ्जन बनाऊ। अस्ति एकजना मित्र भन्दै हुनुहुन्थ्यो यहाँ, गुरु म धेरै टाढाबाट आउँदै थिएँ, जीवन विज्ञानको बोध विज्ञान, लय विज्ञान प्रशिक्षक प्रशिक्षणमा भाग लिन। बाटोमा मोटरमा बडो चटपटे प्रकारका गीतहरू लगाए। लामो बाटो, 18-20 घन्टाको यात्रा। सुरुमा त मलाई बडो तनाव भयो, यस्ता गीतहरू सुनेर शान्त कसरी हुनु म? तर बिस्तारै मैले नयाँ तरिका खोजेँ। गुरु के खोज्नुभयो? सबै गीतहरू मैले ईश्वरलाई समर्पित गरिदिएँ। राम्रो छ, तिमी राम्रो छौ भने ईश्वरै राम्रो छ भने मैले, तिम्रो अनुहार यस्तो, तिम्रो आँखा यस्तो, मैले ईश्वरको कल्पनामा आफूलाई डुबाइदिएँ। हरेक गीत मैले त्यतैतिर लगेर घुमाइदिएको गुरु, हरेक गीत, हरेक फिल्मी गीत, हरेक लोक दोहोरी भजन बन्दो रहेछ। ल हेर्नु, जान्ने व्यक्तिको लागि जहर पनि अमृत हुन्छ, नजान्ने व्यक्तिको लागि अमृत पनि जहर हुन्छ। भगवान कृष्ण भन्नुहुन्छ, हेर अर्जुन, तिमीले अब सिधै तिम्रा कर्महरू ममा समर्पित गर्न सक्दैनौ, तिम्रो मन ममा समर्पित गर्न सक्दैनौ, बुद्धि ममा समर्पित गर्न सक्दैनौ, मेरो पारायण हुन सक्दैनौ, नित्य योगमा स्थापित हुन सक्दैनौ भने अर्जुन तिमीलाई अर्को पनि बाटो छ, चिन्ता नगर। यति मात्रै बाटो कहाँ हो र? त्यति कन्जुस कहीँ होला र अध्यात्म? ईश्वर कहीँ कन्जुस होला? त्यो अनन्त छ, पक्का पनि अनन्त बाटोहरू छन्, मार्गहरू छन्। त भन्नुहुन्छ हेर अर्जुन, तिमी एउटै काम गर, तिमी के गर भने अभ्यास प्रारम्भ गर, अभ्यास योग गर। अभ्यास योगेन ततो मामी छाप्तुम धनञ्जय। अभ्यास योगको द्वारा अब तिमी के गर भने तिमी सिधै समर्पण गर्न सक्दैनौ भने योग गर, प्राणायाम गर, ध्यान गर, अभ्यास गर। तिमीले योग गर, प्राणायाम गर, ध्यान गर, दान गर, सेवा गर, कीर्तन गर, भजन गर, अभ्यास गर। सिधै समर्पित हुन सक्छौ भने तिमीलाई कसैले पनि रोक्दैन। तिम्रो र मेरो बिचमा बाधा तिम्रो अहङ्कार बाहेक केही पनि छैन अर्जुन। म तिमीसँग 24 घन्टा उपलब्ध छु अर्जुन। तिमी मबाट अलग भएको मात्रै हो, म तिमीबाट अलग भएको छैन अर्जुन। म नै ईश्वर विमुख भएको हो, ईश्वर त निरन्तर मेरै सम्मुख छ, म विमुख भएर नदेखेको मात्रै हो मैले। त्यही भएर हाम्रो एकजना मित्र मान्छेहरूलाई सम्बोधन गर्दा के भन्नुहुन्छ, हे मेरा ईश्वरतिर पिठ्यौँ फर्काएका मित्रहरू भनेर सम्बोधन गर्नुहुन्छ। उसले पिठ्यौँ फर्काएको छैन, पिठ्यौँ मैले फर्काएको। र पिठ्यौँ के हो? मेरो अहङ्कार हो पिठ्यौँ। अर्जुन, तिमी सिधै ममा आउन सक्छौ, तर तिमीलाई त्यो गाह्रो भयो। तिम्रो बुद्धि मेरो पारायण बनाउन सकेनौ, तिम्रो मन ममा रमाउन सकेनौ, मेरो स्वरूपमा रमाउन सकेनौ, म सगुण रूपमा रमाउन सकेनौ तिमी। भने तिमी के गर भने अभ्यास प्रारम्भ गर। अभ्यास प्रारम्भ गरिहाल। र अभ्यास दुई प्रकारका हुन्छन्। अब यहाँ अभ्यास भन्नुहुन्न, अभ्यास योग भन्नुहुन्छ, फरक बुझ्नु होला। हामी बिहान जीवन अमृत क्रिया गर्छौँ। यहाँ यति नै व्यक्ति फुटबलको चौरमा पनि उफ्रिन्छ, हामीभन्दा बढी उफ्रिन्छ। तर हामी ध्यानको आनन्द लुट्छौँ, त्यो व्यक्तिले किन लुट्दैन? अभ्यास त उसले पनि गरिरहेको छ। भगवान बुद्धले 6 वर्ष अहर्निश जुन अभ्यास गर्नुभयो, जति मेहनत गर्नुभयो, त्योभन्दा धेरै बढी मेहनत कुनै आतङ्ककारीले गरिरहेको हुन्छ। तर उसले ईश्वर प्राप्ति गर्यो भन्ने त हामीले सुनेको छैन। एउटा साधुले आफ्नो कुरा बुझाउन जति मेहनत गरिरहेको हुन्छ, चोरले अरूको वस्तु चोर्न त्योभन्दा बढी मेहनत गरिरहेको हुन्छ। अभ्यास मात्रैले केही पनि हुँदैन। अब शब्द छ अभ्यास योगेन ततो मामी छाप्तुम धनञ्जय। अभ्यास योग भनेको के हो, यसको अर्थ बुझ्नु पर्यो। अभ्यास योग बुझ्नको लागि योग शब्दको अर्थ बुझ्नुपर्छ। योगस्थ रहेर अभ्यास गर। योग भनेको के हो? प्रत्येक व्यक्तिभित्र सुख दुःख, सफलता असफलताले नछुने एउटा आधारभूमि छ व्यक्तिभित्र। त्यो आधारभूमि छुने हरेक प्रयासलाई योग भनिन्छ। भित्रमा सम रहने। याद दिलाउँ भगवद्गीता अध्याय 2 श्लोक 50, बुद्धि युक्तो जहातिह उभे सुकृत दुष्कृते तस्मात् योगाय युज्यस्व योगः कर्मसु कौशलम। अर्को ठाउँमा के भन्नुहुन्छ? समत्वम योग उच्यते। समत्व योग हो। समत्व भनेको के हो? जति पनि हामी क्रियाहरू गर्छौँ, प्राणायाम गर्छौँ, यिनले म भित्रको स्वाभाविक आनन्दलाई उजागर गर्नुपर्छ। जुन कुराले म भित्रको स्वाभाविक आनन्दलाई उजागर गर्छ त्यो योग हो। मैले मदिरा पिउन सेवन गर्न पनि, मदिरा सेवन गर्ने पैसा आर्जन गर्न पनि योगीले भन्दा बढी मेहनत गर्नुपर्छ। तर त्यो मदिराले म भित्रको आनन्दलाई जगाउँदैन, म भित्रको समतालाई जगाउँदैन। समत्वम योग उच्यते, समत्वलाई जगाउँदैन म भित्रको।
त मैले अभ्यास कस्तो गर्नुपर्छ? म भित्रको योगलाई जगाउने। योग व्यक्तिभित्र हुन्छ। यसको अर्को पनि अर्थ हुन्छ। योग शब्दको अर्थ हुन्छ जोड, मेरो ईश्वरसँगको जोड। हामी जीवनामृत क्रियामा जुन शक्ति सञ्चालन गर्छौँ, ध्यान प्राप्ति हेतु शक्ति सञ्चालन गर्छौँ। योभन्दा धेरै बढी शक्ति सञ्चालन त अन्त कहीँ दौडिने मान्छेले गर्छ। कुनै प्रेमिकाको पछाडि दौडिने, प्रेमीको पछाडि दौडिनेले पनि योभन्दा बढी गर्छ। मदिरालय जाने व्यक्ति पनि हामीभन्दा बढी मेहनत गर्छ। तर त्यो अभ्यास त हो, अभ्यास योग बनेन। योग त्यो मात्रै क्रिया बन्छ जुन ईश्वरसँग जोडिएर गरिएको हुन्छ। ईश्वर प्राप्ति एकमात्र लक्ष्य छ भनेर गरिएको कर्म मात्रै योग हो। ध्यान दिनुहोला, ईश्वरसँग जोड्नै योग हो। त्यसकारणले अभ्यास योगको अर्थ हुन्छ ती अभ्यासहरू जुन ईश्वरसँग जोडिनको लागि गरिन्छन्, ती अभ्यासहरू जुन ईश्वरसँग जोडिनको लागि गरिन्छन् ती अभ्यास योग हुन्। होइन भने त यहाँ अभ्यास मात्रै गर अर्जुन भन्नुहुन्थ्यो नि, होइन, अभ्यास योग। अहिले बिस्तारै संसारभरिका यी जति पनि जिमहरू छन्, जहाँ व्यायामशालाहरू, यिनले नयाँ कुरा सिके। मैले पढ्दै थिएँ अनुसन्धान कि व्यायाम मात्रै गर्ने, त्यहाँ गएर अरू प्रकारका क्रियाहरू गर्दाखेरि मान्छे झन् बढी विक्षिप्त भयो, मान्छे झन् बढी तनावमा गयो। व्यायामशालामा नजाने व्यक्ति जति शान्त छ, व्यायामशालामा जाने व्यक्ति त्योभन्दा अशान्त भयो। त्यही भएर हेर्नुहोस् त, अमेरिका, कनाडा यी देशका केही महत्त्वपूर्ण व्यायामशालाहरूले प्राणायाम र ध्यानलाई अनिवार्य गरे। किनभने व्यायाम मात्रै मैले गरेँ भने त म भित्रको ऊर्जा त जाग्छ व्यायामले, तर ऊर्जालाई कहाँ लगाउने केही पनि थाहा छैन। अब त्यो ऊर्जा चोरीमा लाग्न सक्छ, हत्यामा लाग्न सक्छ, हिंसामा लाग्न सक्छ, छटपटीमा लाग्न सक्छ। केही पाएन भने ऊर्जा नकारात्मक बन्छ, नेगेटिभ बन्छ ऊर्जा। ऊर्जा जन्मियो तर ऊर्जा कहीँ लगानी भएन, म भित्रको ऊर्जा के गरोस् बिचरा। अब बिस्तारै त्यो ऊर्जाले आफैले आफैलाई खान थाल्छ, त्यहीबाट अवसाद, डिप्रेसन जन्मिन्छ। अभ्यास मात्रैले हुँदैन अर्जुन, अभ्यास योग। र तिमीले अभ्यास गर्नु पनि पर्दैन अर्जुन, यी विधि क्रियाहरू गर्नु पर्दैन। तिम्रा कर्म ममा समर्पित गर, मेरो पारायण बन, बुद्धिलाई ममा लगानी गर र मनलाई ममा लगानी गर। यति गर त। अभ्यास दशौं वर्षको अभ्यास गर्ने व्यक्तिले पाउने जुन मेरो हृदय हो, तिमीले तत्काल पाउनेछौ अर्जुन। तर यदि त्यो सक्दैन भने चिन्ता नगर, अध्यात्म सबैको लागि हो, ईश्वर सबैको लागि हो। God is for everyone. कुनै गिने चुने व्यक्तिको लागि होइन। कुनै प्रकारको लुगा लगाउने, कुनै प्रकारको माला लगाउने, कुनै प्रकारको मन्त्र जप्ने ती व्यक्तिको लागि मात्रै होइन, सबैको लागि हो। तिमी यदि सक्दैनौ, सिधै ममा समर्पित हुन सक्दैनौ, समर्पण असली हो, शरणागति असली हो। सिधै तिमी समर्पित हुन सक्दैनौ, शरणागत हुन सक्दैनौ भने अर्जुन केही छैन, अभ्यास गर, अभ्यास योगमा जाऊ, तिमी प्राणायाम गर, ध्यान गर। तर एउटा कुरा के बुझ भने अभ्यास योगले मात्रै सिधै ममा आउँदैनौ। किन? कुनै पनि अभ्यास साधना हो। साधनाले के गर्छ? मेरो मनलाई तोड्छ, मनका छरिएका विचारलाई तोडेर एक ठाउँमा ल्याउँछ अभ्यासले। मेरो विकल्पमा डावाडोल भएको मनलाई सङ्कल्पमा ल्याउँछ, छरिएको मनलाई एउटा डल्लो बनाउँछ। भगवान गणेशलाई चढाउने लड्डु जस्तै मनलाई डल्लो बनाउँछ। त्यो लड्डु चढाउनुको अर्थै त्यही हो कि मेरो मनलाई मैले डल्लो बनाएर तिमीलाई चढाइदिएँ भने हो। हुँदाहुँदै हामी बजारमा बनेका लड्डु चढाउन थाल्यौँ। कुन चाहिँ भगवान यस्तो होला जो लड्डु खान नपाएर मरिरह होला? हामीलाई लड्डु मनपर्छ, सो चढायौँ।
चढाएको आफैलाई हो, त्यो त नाम त भगवानको हो। त्यही भएर आजसम्म चढाएका कुराहरू मैले भगवानले खाइरहेको देखाएको छैन, किनभने चढाएको जम्मै आफ्नै जिब्रोलाई थियो क्या, भगवानलाई चढाएको थिएन। अभ्यासले के गर्छ? अभ्यास योगले के गर्छ? मनलाई तोड्छ, एक ढिक्का बनाउँछ या मनलाई निर्विचार बनाइदिन्छ। एक ढिक्का हुने बित्तिकै निर्विचार हुन्छ, निर्विचार हुने बित्तिकै एक ढिक्का हुन्छ। उदाहरणलाई तपाईँले कुनै बेला आफ्नो चोर औँलामा हेरिराख्नुहोस् एकछिन, एकछिनपछि चोर औँलो हराउँछ। एकाग्रता भयो भने शून्यता आफै जन्मिन्छ, वा शून्यता भयो भने पनि एकाग्रता आफै जन्मिन्छ। दुईटै आफै आउँछन्। शून्यता, कि तिमी शून्यतामा जाऊ अर्जुन, कि तिमी एकाग्रतामा जाऊ अर्जुन। दुई प्रकारका अभ्यास हुन्छन्। ध्यानका अभ्यासले शून्यतामा लैजान्छन्, भक्तिका अभ्यासले एकाग्रतामा लैजान्छन्। तर यहाँ भगवानले नभनेको अर्को कुरा भनिदिउँ, तिमीले जबसम्म गुरुबाट त्यो विधि लिँदैनौ त्यो योग बन्दैन, योग बन्दैन। किनभने गुरु त्यो व्यक्ति हो जो मन्दिरमा पुगिसकेका छ, सही बाटो देखाउँछ तिमीलाई, मन्दिरको बाटो भनिदिन्छ, यो बाटो भड्किलो छैन है, तिम्रै जीवनकालमा पुग्छौ है, यसरी जाऊ भनिदिन्छ। उसले, गुरुले अभ्यासलाई योग बनाउँछ। सद्गुरु त्यो हो जसले अभ्यासलाई योग बनाउँछ। महर्षि हिरण्यगर्भ भन्नुहुन्छ, गुरु त्यो हो जसले क्रियालाई योग कर्म बनाउँछ। हेर्नुहोस् त कति मिठो परिभाषा होला गुरुको। गुरुले जे पनि दिन्छ त्यसले ईश्वरसम्म पुर्याउँछ, किनभने गुरु त्यो हो जो ईश्वर पारायण भएर बाँचेको छ, त्यही भएर आफैसम्म पुग्ने कुरा दिन्छ गुरुले। अभ्यास योगेन ततो, अर्जुन तिमी सिधै ममा समर्पित हुन सक्दैनौ, चिन्ता नगर। तिम्रो बुद्धि बडो उच्च छ, तिम्रो विवेक उच्च छ, समर्पण तिमीलाई मन पर्दैन, तिमीलाई पूजा मन पर्दैन, तिमीलाई कीर्तनमा रस छैन, तिमीलाई ईश्वरको कुनै मूर्ति मन पर्दैन, त्यहाँ तिम्रो ध्यान लाग्दैन, तिमी चिन्ता नगर, तिम्रो लागि बाटो छ अर्को। तिमी अभ्यास प्रारम्भ गरिदेऊ, तिमी अभ्यास प्रारम्भ गर र ती अभ्यासले तिमी भित्रको नकारात्मक मनलाई तोड्नेछन्, विचारहरूलाई तोड्नेछन्, निर्विचार बनाइदिनेछन्। र जुन घडी निर्विचार हुन्छौ, मामी छाप्तुम धनञ्जय, बस मलाई पाउने इच्छाका साथ गर। यसमा अर्को एउटा कुरा छ, अन्तिम कुरा म यहाँलाई बताउँछु, आफ्नो हृदयसम्म जान दिनुहोला। कुनै पनि धार्मिक क्रियाको लक्ष्य सांसारिक सुख प्राप्ति नबनाउनु होला। कुनै अनुष्ठानमा म भाग लिएँ, पण्डितजीले कुनै अनुष्ठान गराइराख्नु भएको छ, त्यहाँ भन्नुहुन्छ पण्डितजीले कि यो जन्ममा अर्को जन्ममा सुख पाउने गरी। मैले भन्छु रोक्नुहोस् रोक्नुहोस्, यो मलाई खोजेकै होइन, मलाई चाहिन्न। मेरो उद्देश्य हो भगवान्लाई सुख दिनु। म यो पूजा गरेर जे पनि आउँछ सबै भगवान्लाई जाओस्, मलाई केही पनि नआओस्। मेरो लागि के हो त प्रतिफल? ईश्वरको पूजा गर्न पाउनु नै एक मात्र सुख हो, मलाई अरू चाहिँदैन। तपाईँका फलश्रुति मलाई चाहिँदैन, फलश्रुतिमा नजानुस्। एकमात्र लक्ष्य, एकमात्र उद्देश्य ईश्वर प्राप्ति। कोही आउँछन् ध्यान गर्ने, किन गर्ने? शान्त भइन्छ, भन्नुहोस्, हुनुहोस् शान्त, तर तपाईँ जीवनको महा उद्देश्यबाट चुक्नुहुन्छ। ईश्वरको बाटोमा तपाईँ लाग्नु भने शान्ति आफै आउँछ। तिनका 16,108 श्रीमती छन्, एउटीको नाम शान्ति हो, चिन्ता नगर्नुहोस्, आफै आउँछ। सम्पत्ति चाहिने जति आफै आउँछ, चिन्ता नगर्नुहोस्। सम्पत्ति पाउनको लागि धार्मिक क्रिया नगर्नुहोस्। यो व्यक्तिले धर्मलाई बदनाम बनाउँछ, लोभी पापीहरूको खेल बनाइदिन्छ धर्मलाई। केही पाउनको लागि शान्ति आनन्द केही पाउनको लागि होइन, बस ईश्वर एउटा तिमी पायो भने मलाई पुग्यो। जब व्यक्तिको हृदय त्यही एउटा प्यारोसँग जोडिन्छ त्यसपछि कुरा बन्न थाल्छ। अब जीवनको आनन्दको कुनै हिसाब छैन, बेहिसाब। नमाग्नेले शान्ति पाउँछ, शान्ति खोज्ने व्यक्तिबाट शान्ति भागेको भागै गर्छिन्, त्यस्तो प्रकृतिकी छन् शान्ति। जसले सुख मागेको छैन उसले सुख पाउँछ, जसले सुख माग्छ दुःख बाहेक पाएको भेटिँदैन। हेर्नुहोस् त घर परिवारमा यी जीवनका यस्ता गहिरा गुणहरू हुन् जुन नमागे पाइन्छ। बस एउटा ईश्वर। अनि भगवान कृष्ण भन्नुहुन्छ अथा ऊर्ध्वम न संशयाः, बस म त यहीँ छँदैछु, मेरो मन तिम्रो मन मतिर फर्काएर हेर त, अभ्यास योग प्रारम्भ गर, अभ्यास मात्रै नगर। मित्रहरू हेर्नुहोस् त, कति मित्र भेट्छौँ हामीहरू। अस्ति मात्रै एकजना मित्र भेटेको थिएँ मैले पोखरामा। उहाँले भन्नुभयो गुरु 43 वर्ष भयो ध्यान गर्न थालेको, केही पनि भएको छैन। मैले पनि ध्यान अभ्यास गर्नुभयो होला, अभ्यास योग बनेन। बराबर 43 मिनट प्रशस्त छ, किन 43 वर्ष लगाउनु? केही पनि भएन, हुँदैन। अब 43 जन्म पनि केही हुँदैन, नियम नै होइन यो, भड्किराख्नुहोस्। अनि 43 वर्ष त्यसपछि मैले भने बस आउनुहोस् तपाईँ बोध विज्ञान लय विज्ञानमा आउनु, जीवन विज्ञान। उहाँले भन्नु फुर्सद छैन। 43 वर्ष कहाँबाट फुर्सद आयो तपाईँलाई? तपाईँ आफैलाई ठगिराख्नु भएको छ साधना गरेँ भनेर। कति मान्छेले आफूलाई ठग्नुलाई साधना भन्छन् के, उनको परिभाषा हो यो परिभाषा। मैले भने भड्किनुहोस् फेरि, बाँकी रहेको 43 वर्ष कति बाँच्नुहुन्छ थाहा छैन। किनभने एउटा सद्गुरुले अभ्यासलाई अभ्यास योग बनाउन सक्छ, यो ध्यान दिनुहोस्। तपाईँ विभिन्न ठाउँमा जानुहुन्छ, योभन्दा यहाँ योग क्रिया राम्रो छ, योभन्दा यहाँ ध्यान राम्रो छ, गर्नुहोस्। तर अभ्यास योग हो कि होइन सोध्नुहोस्। अभ्यास गरेर मात्रै हुँदैन, अभ्यास त संसारीले पनि गर्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।